विश्वासीहरूको तीन शत्रुहरू। यस प्रकारले आजको टपिक रहनेछ। विश्वासीहरू नयाँ नियममा क्रिस्चियनहरूलाई भनिन्छ भने यदि हामी पुरानो नियमलाई हेर्छौँ भने, पुरानो करारमा जान्छौँ भने प्रभु येशूलाई यहोवा परमेश्वरको नामले जानिन्छ अनि अहिलेको विश्वासीहरूलाई इस्राएलीहरू भनेर चिनिन्छ। इस्राएली जातिहरू भनेर विश्वासीहरूलाई त्यसरी लेखिएको छ। यानि कि हामी इन्डियन हौ, इन्डियाको नागरिक, कोही नेपाली भए पनि जब हाम्रो कुलपति याकुबले स्वर्गदूतसँग लडेर पनि विजय हुनुभयो अनि नाम परिवर्तन गरिदिनु भयो, आजदेखि तेरो नाम याकुब रहनेछ। त्यहाँदेखि हामीलाई इस्राएली जातिहरू भनेर बताइएको छ, हामी याकुबको सन्तानहरू हो। त पुरानो नियममा इस्राएली जातिहरूको चाहिँ तीन शत्रुहरू थिए। ती तीन शत्रुहरू के हुन् त? ती तीन शत्रुहरू सबैभन्दा पहिला त इस्राएली जातिहरू जुन देशमा दासत्वमा थियो त्यही जाति इस्राएली जातिहरूको शत्रु हो। हाम्रो पूर्वजहरू कहाँ कुन देशमा गुलामी थियो? 430 साल तक, 430 वर्षसम्म मिश्र देशमा। र ती मिश्रीहरू इस्राएलीहरूको दुश्मन थियो, शत्रु थियो। अनि दोस्रो शत्रु जब तिनीहरू त्यहाँबाट निक्ले अनि तिनीहरूलाई आउन तिनीहरूलाई बाटो रोके र तिनीहरूले नै पहिला आक्रमण गरे। ती जातिहरू कौन थिए? अमालेकी जातिहरू। अनि तिनीहरू त्यसरी अगाडि बढ्दै गए र तेस्रो शत्रु थियो कनानी जातिहरू। जुन देशमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो देशमा जाने मानिसहरू तिनीहरूसँग लडेर हामीले त्यो प्रतिज्ञाको देशलाई कब्जा गर्नु थियो। साँच्चै बाइबलविदहरूले भन्दछ नयाँ नियम पुरानो नियममा लुकेको छ, पुरानो नियम नयाँ नियममा प्रकट भएको छ। त हाम्रो पहिलो दुश्मन मिश्री जातिहरू रहेछ, मिश्रको मानिसहरू। अनि त्यो देशमा बस्दाखेरि गुलामीमा थियो। अनि मिश्री जातिहरूले इस्राएली जातिहरूलाई के गर्न दिन्थेन? परमेश्वर आराधना गर्नलाई दिइन्थेन। जब इस्राएली जातिहरूले हामी परमेश्वरको आराधना गर्न जान्छौँ भन्ने बित्तिकै तिनीहरूले अनेक किसिमको बहाना बनाउँथ्यो। त्यसो गर्दा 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 मिश्र देशमा 10 विपत्तिहरू आए। अन्तिम विपत्ति जब मिश्र देशको राजा फेरोनको पहिलो छोराको मौत भयो, गाई वस्तु सबै कुराको पहिलोचोटिको मृत्यु भएपछि मात्रै अनि इस्राएलीहरूलाई त्यहाँबाट निकाल्न दियो यहोवा परमेश्वरको आराधना गर्नका लागि। के त्यहाँबाट निक्लेपछि मिश्रीहरूले इस्राएली जातिहरूलाई त्यतिकै छोडिदिए? छोडिदिएन। भाइले अहिले पढ्नु भएको वचन, त्यहाँ हाम्रो शत्रुहरू थिए। अहिले ती मिश्री जातिहरूले नयाँ नियममा केलाई देखाउँछ भने संसारलाई। त्यो मिश्री जातिहरू चाहिँ त्यो भनेको को हो त? नयाँ नियमको हिसाबमा संसार। संसार। ती मिश्री जातिहरू चाहिँ पुरानो नियममा मिश्री जातिहरू थियो पुरानो करारको हिसाबमा, त नयाँ करारको हिसाबमा चाहिँ अहिलेको विश्वासीहरूको क्रिस्चियनहरूको दुश्मन चाहिँ के हो त? एक नम्बर शत्रु संसार हो। संसारले हामीलाई आराधना गर्न दिँदैन। हामी धन दौलत लत्ता कपडा सुन चाँदी जमिन घरहरूमा यसरी भागिरहन्छौँ। त्यसैले गर्दा कहिलेकाहीँ हामीलाई परमेश्वरको आराधना गर्ने मौका पनि मिल्दैन। अहिले हामी जसरी मिश्र देशमा इस्राएलीहरूलाई त्यसरी सताइन्थ्यो, आउन दिए पनि उनीहरूले के गरे? फेरोले सेनाहरू पठाएर खेदे। त्यस्तै गरेर नयाँ नियममा कतिले विश्वास गर्नुभएको छ, कतिले ग्रहण गर्नुभएको छ, ग्रहण गर्नुभयो, चर्च आइरहनु भएको फेरि पनि त्यो संसारले तपाईँलाई खेदेको खेदै गर्छ। फेरि पनि तपाईँलाई यता संसारतिर ल्याउनको लागि उसले धेरै कोसिस गर्छ। तपाईँलाई यता सङ्गतिभन्दा, बाइबल पढ्नुभन्दा संसारको कुराहरूमा नै लोभमा, लालचमा राखेर, बन्धनमा राखेर परमेश्वरबाट अलग गर्न चाहन्छ। अब ती इस्राएलीहरूलाई त्यसरी फेरोको सेनाले खेदिरहेको थियो, तिनीहरू कसरी बाँचे? तिनीहरूले के गरे? परमेश्वरको दास मोशाले अगुवाई गरिरहेको थियो अनि तिनीहरू जाने अगाडि बाटोमा लाल समुद्र थियो, त्यति सजिलो थिएन। अहिले पनि हामी मसीह जनहरूलाई हामीले ग्रहण गर्यौँ, विश्वास गर्यौँ, मसीह जीवन त्यति सजिलो छैन। हाम्रो अगाडि त्यो लाल समुद्र छ, हाम्रो पछाडि त्यो शत्रुले, संसारले अझै पनि पछ्याइरहेको छ। जसरी पुरानो नियममा लोतको पत्नी नुनको ढोका ढेका बन्यो, त्यस्तै गरेर अहिले नयाँ नियममा पनि कति मानिसहरू संसारको त्यो घर नपाएर, धन नपाएर, चङ्गाइ नपाएर, आशिष नपाएर चर्च आउनु छोडेर एउटा नुनको ढेका जस्तो बनिरहेको छ। अब त्यसको समाधान ती फेरोको सिपाहीलाई कुन चिजको द्वारा परमेश्वरले नाश गरे? तपाईँ जान्नुहुन्छ, हामी सबैजना बाइबल पढ्छौँ, पानीको द्वारा। ती इस्राएलीहरू कसरी, ती इस्राएलीहरू चाहिँ ओभानो भुइँमा त्यो यर्दन नदी पार गरे। परमेश्वरले ठुलो बतास चलाउनु भयो, पानी दुईतिरै खडा भयो, दिवार बन्यो। अनि इस्राएलीहरू चाहिँ खुल्ला भूमिमा माटोमा टेकेर तिनीहरू के भए, पार गरे। अनि जब फेरोको सेनाहरू आए, फेरि त्यहाँ त्यही पानीहरूले के गरे, तिनीहरूलाई नाश गरे, बगाएर लगे। उसको रथ, सिपाही सबै कुरा नष्ट भयो भनेर बाइबलमा लेखिएको छ। त आज तपाईँ र मलाई विश्वासी भएर पनि संसारले पछ्याइरहेको छ। तपाईँले संसारलाई कसरी जित्न सक्नुहुन्छ? तपाईँले त्यो पानीको करार याद गर्नुहोस्। जुन दिन तपाईँले विश्वास गर्नुभयो, बप्तिस्मा गर्नुभयो, रोमीको किताब 6 अध्यायमा के लेखेको छ, 6:3-4 म तपाईँहरूको सामने पढ्दछु। के तिमीहरू जान्दैनौ, हामी सबै जातिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभयो, पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। अब हामी त्यो बप्तिस्मा लिएको चाहिँ केवल पानीमा डुबेर शरीरको मैला बगाउनुको लागि मात्र होइन, तर हामीले आफ्नो विवेकलाई पत्रुसमा लेखे चाहिँ शुद्ध गरेर, शुद्ध विचार गरेर अब हामी संसारिक कुराहरूको लागि, संसारको अभिलाषाको लागि मरिसकेका छौँ। जसरी पावलले गलाती 2:20 लेखियो, उहाँले के भन्नुभयो? म क्रुसमा चढेँ, अब म जीवित छुइनँ, मसीह येशू ममा जीवित हुनुहुन्छ। अब म जो जीवित छु, सिर्फ जसले मलाई प्रेम गर्यो उहाँको खातिर म जीवित छु। गलाती 2:20। यसरी नै हामी ग्रहण गर्ने मानिसहरूले, विश्वास गर्ने मानिसहरूले संसार तपाईँ र मेरो पछि परेको छ। अब हामीले तपाईँले गरेको प्रतिज्ञा, तपाईँले बाँध्नु भएको करार नबिर्सिनुहोस्। जब बप्तिस्मा लिनुभन्दा अगाडि यहाँ पास्टरले सोध्नु भएको थियो, निरन्तर चर्च आउनुहुन्छ, हामी आउँछौँ। बाइबल पाठ गर्दा मान्नुहुन्छ, मान्छौँ। कसैले तपाईँलाई जबरजस्ती होइन, होइन, आफ्नो खुसीले आए। अनि चर्चको नियम कानुन मान्नुहुन्छ, मान्छु। यो परमेश्वरको दाससँग गरेको प्रतिज्ञा चाहिँ परमेश्वरसँगै हो। आमेन। जो कुरा तपाईँले अनि मैले यो बोल्यौँ, परमेश्वरले सुन्नु भएको छ। अनि यो भनेपछि अनि हामी तल गएर पानीमा डुबेका छौँ, भनेको हामी कब्रमा पसेका छौँ, अनि त्यसदेखि बाहिर हामी निक्लिसकेका छौँ। अब त्यो संसारको लालच, संसारको कुराहरू, शरीरको अभिलाषाहरू, आँखाको अभिलाषाहरू अब मरिसकेको छ। अब म चाहिँ जिउँदो मसीहको लागि छु। आमेन। अब सिर्फ मसीहको लागि जीवित छु। जसरी पुरानो नियममा पानीको द्वारा ती मिश्रीहरूलाई खतम गरे, आज नयाँ नियममा पनि हामी विश्वास गरेर बप्तिस्मा लिएर जो करार मान्छौँ त्यसलाई याद गर्छौँ अनि त्यो कुराहरूबाट बच्नको लागि परमेश्वरलाई सहायता मद्दत गर्नुहुन्छ। जब त्यो लाल समुद्र तर्नको एउटा दृष्टान्त के थियो तपाईँ जान्नुहुन्छ? मुसाले बप्तिस्मा लियो, पुरानो नियमको मानिसहरूले पनि बप्तिस्मा लिएका थिए। बाइबलमा यसरी लेखिएको छ पहिलो कोरिन्थी 10:3-4 मा, अनि मोसामा तिमीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए, सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। आमेन। त्यसरी तिनीहरू बचे मिश्रीहरूबाट। त आज ती मिश्री भनेको संसार हो र संसारबाट हामी यसरी त्यो पानीको याद गर्नेछौँ, हामीले गरेको करारलाई याद गर्नेछौँ अनि हामी ती शत्रुहरूबाट बच्नेछौँ। नम्बर 2, हाम्रो शरीर जुन जातिले पहिला इसरायलीमाथि आक्रमण गरेको थियो, अमालेकीहरूले कसरी वार गरे इसरायलीहरूसँग, कसरी युद्ध गरे, शारीरिक रूपले उनीहरूसँग लडे, उनीहरूमा मारामार भयो। त्यस्तै गरेर आज पनि एक विश्वासी र शरीरको बीचमा ठुलो अभिलाषा, शरीरको अभिलाषामा, आँखाको अभिलाषामा वार चलिरहेको छ, युद्ध चलिरहेको छ। अनि जहिले पनि हामीले सोचेको कुरा नहुनको लागि शरीरले हामीलाई आत्माको बाटोमा हिँड्न दिँदैन, तर शरीरतिर लिएर जान्छ। गलाती 5:17 यसरी लेखेको छ। हामीले चिताएको कुराहरू नहुनको लागि, नपुग्नको लागि जहिले पनि आत्माबाट टाढो लिएर जान्छ शरीरको इच्छाहरूले। ती अमालेकीहरू चाहिँ के हो त? शरीर हो। पुरानो नियमको अमालेकी, नयाँ नियमको शरीरको अभिलाषा। अब ती कुराहरूलाई अमालेकीहरूसँग इसरायलीहरूको वार भयो। के भयो? इसरायलीहरूको अमालेकीहरूसँग युद्ध भयो। इसरायलीहरूलाई पहिलो आक्रमण गर्ने जाति अमालेकीहरू थियो। युद्ध घमासान भयो। त्यसमा इसरायलीहरूले हार्न पर्यो, किनभने उहाँले हामीलाई बताउनु भएको थियो, परमेश्वरले राजा साउललाई बताएको थियो तिमीहरूले सबै कुरालाई नाश गर्नुपर्छ भनेर। पहिलो सामुएलको कुरामा यसरी लेखिएको थियो। पहिलो सामुएलको 15:3 अब जब हामी पढ्छौँ, उहाँलाई दिएको आज्ञालाई याद गर्छौँ। के भनेर आज्ञा दिएको थियो? जब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर्नु र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार, उनीहरूका पुरुष स्त्री केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। यो परमेश्वरको आज्ञा थियो। तर राजा साउलले के गरे? तपाईँ 8 र 9 पढ्न सक्नुहुन्छ, पहिलो सामुएल 15:8 र 9 मा। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरवारले मारे। मानिसहरूलाई तरवारले मारे। तर साउल र उनका सेनाले अगागका असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र खाने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनीहरूलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। त्यहाँनिर राजा साउलले परमेश्वरको आज्ञा, परमेश्वरको दास साउलको आज्ञालाई भङ्ग गरेको छ। अमालेकी भनेको चाहिँ हाम्रो शरीरको इच्छाहरू नयाँ नियममा। अब हामी जब कुलुस्सीको किताबमा हेर्छौँ 3:5मा, कलस्सी 3:5 हामी हेर्नेछौँ। नयाँ नियममा हामीलाई के आज्ञा छ? कलस्सी 3:5मा के लेखेको छ? यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। के भन्नुभयो? संसारिक कुरा स्वभाव कुराहरू छन् तिन चिजलाई चाहिँ मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, यिनीहरू नै हाम्रो के हो त? अमालेकीहरू हो। नयाँ नियमको विश्वासीहरूमाथि, हामी क्रिस्चियनहरूमाथि अहिले पनि त्यो चिजहरूले युद्ध लडिरहेको छ। लेखिएको छ, त्यो कुरा भइरहेको छ। ती अमालेकीहरू मतलब शरीरको अभिलाषाहरू हामीसँग लडिरहेको छ। हामीलाई अलिकता त पिदिउँ रक्सी त्यस्तो मन भन्छ लाग्छ, या त म कहीँ जान्छु छिटो छिटो त्यो बिडी बन्द गर्छ र फ्याँकिदिन्छ, जय मसीह पास्टरजी यसरी भन्छ। उनीहरूले त्यो चिजहरूलाई, शरीरको इच्छाहरूलाई मार्न सकेको छैन। तर परमेश्वरको वचनमा पुरानो नियममा राजा साउललाई सबै खतम गर भनेर लेखेको थियो, आज्ञा थियो। नयाँ नियममा पनि कलस्सी 3:5मा ती चिजहरू, संसारको कुराहरूलाई मार, तिनीहरूलाई तिमीहरूको जीवनमा नपाली नराख। तिम्रो त्यो व्यभिचारको इच्छाहरू, कामुकताहरू, अशुद्धताहरू, त्यो चिजलाई बिल्कुल तिमीहरूले नाश गर्नुपर्छ। यदि त्यसरी हामीले शरीरको अभिलाषालाई नाश गरेनौँ भने ती अभिलाषाले हामीलाई मार्नेछ। के गर्नेछ? ती अभिलाषाले फेरि, ती अभिलाषा भनेको अमालेकीहरू हो। तपाईँले जब दोस्रो सामुएलको 1 अध्यायमा आउनुहुन्छ, दोस्रो सामुएलको किताब 1 अध्यायमा आउनुहुन्छ, यहाँ यस्तो कुरा लेखेको छ, साउलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातिएको र टाउकोमा धुलो हालेको एकजना मान्छे साउलको शिविरबाट आयो। जब त्यो दाउदको सामु आइपुग्यो, त्यसले भुइँमा घोप्टो परेर दाउदलाई दण्डवत गर्यो। दाउदले त्यसलाई सोधे, त कहाँबाट आएको? त्यसले भन्यो, म इसरायलको शिविरबाट उम्केर आएको हुँ। अनि दाउदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिमा खेदियो र लडाइँमा धेरैजना मारिए, साउल र उनका छोरा जोनाथान पनि मारिए। नराम्रो खबर आयो इसरायलीहरूको लडाइँमा, अमालेकी र इसरायलीको लडाइँमा नराम्रो खबर आयो। दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथानमा। त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि साउल आफ्नो भालामाथि झुकेका मैले देखेँ अनि रथहरू र घोडाहरू उनको ठिक पछि थिए। त्यसपछि फर्केर हेर्दा उनले मलाई देखेर मलाई बोलाएर मैले भने, हजुर के हो? उनले मलाई के हो भनी सोधे। मैले भने, म अमालेकी हुँ। राजा साउलले जब उसलाई खेद्नको लागि मान्छेहरू आइरहेको छ, इसरायली सेनाहरू हारिरहेको छ, मरिरहेको छ, यसरी मार्यो। अनि त चाहिँ को भन्दाखेरि उसले के उत्तर दियो? त कुन जातिको? म अमालेकी हुँ, म अमालेकी मानिस हुँ। उनले यहाँ स्पष्ट बताएको छ। उनले मलाई त 8-9 मा त उसले मलाई भन्यो, मेरो छेउमा आएर मलाई खतम गर, म जिउँदैछु तेरी, तर पनि मृत्युको छेउमा पुगिसकेको छु। त्यसैले म उसको छेउमा गएँ, म उनको छेउमा गएर उसको मैले काटेँ अनि यो शिर र श्रीपज लिएर आएको छु। हेर्नुहोस्, पहिला पुरानोमा याद गर्नुहोस्, सबै कुरा नाश गर्नको लागि आज्ञा दिएको थियो, तर उनीहरूले नराम्रो कुराहरू मात्रै नाश गरे, राम्रो राम्रो पशु र राजा अगागलाई जिउँदै राखेका थिए। आज तपाईँ विश्वासीहरू त्यो व्यभिचारलाई, अशुद्धतालाई, दुष्कर्मलाई, नराम्रो बानीलाई तपाईँले भित्र पालिराख्नु भएको छ भने एक दिन त्यो जाति, त्यो शारीरिक इच्छा भनेको चाहिँ अमालेकी जातिले, त्यो शारीरिक इच्छाले हामी स्वयंलाई मार्दछ, जसरी राजा साउललाई मारे। र हामीले त्यो कुराहरूलाई बिल्कुल पाल्नु हुँदैन। जुन कुरालाई परमेश्वरले नाश गर भन्यो, छोड भन्यो, त्यो कुराहरूलाई आजैदेखि नै हामीले छोड्नुपर्छ। राजा भएर एउटा अमालेकीको हातबाट मर्न पर्यो। किन? उसले उसको त्यो शरीरको कुरालाई बचाइरहेको थियो।
यस कारणले त्यसरी तिनीहरू नाश भए। अनि शरीरको कुराबाट हामी बाँच्नेको उपाय चाहिँ के छ? किन शरीरको कुरा चाहिँ एकदमै खतरा हो। शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी मोल्नु हो। शरीरको इच्छामा चल्नु चाहिँ परमेश्वरसँग दुश्मनी बनाउनु हो। अनि यो कुरा रोमीको किताब 8 अध्यायको 7 लेखेको छ, कुनै पनि मानिसले शरीरको कुरालाई त्यसरी माया गर्छ भने, यहाँ यसरी लेखेको छ, किनभने पापमय शरीरमा लागेका मानिस चाहिँ परमेश्वरप्रति शत्रु हो। जसले हामीलाई बनाउनु भयो, जोबाट हामीलाई मद्दत मिल्छ, जोबाट हामीलाई सहायता मिल्छ, जोबाट हामीलाई चङ्गाई मिल्छ, जसबाट हामीले आशिष लिन्छौँ, उहाँ नै हाम्रो दुश्मन भयो भने के होला, के हालत होला? हामी जान्दछौँ भजन संहिता 121:2 लेखिएको छ, हाम्रो सहायता हाम्रो मद्दत स्वर्गबाट मिल्छ, यहोवाबाट, जसले स्वर्ग पृथ्वी बनाउनु भयो। त्यही भएर हामी मलाई यो भनाइ साह्रै नै मनपर्छ, जुन कुरा सामुएलको किताबमा लेखिएको थियो। मैले पनि तपाईँहरूलाई त्यो कुराहरू देखाउन चाहन्छु। पहिलो सामुएलको किताबमा कति दुःख लाग्दो कुरा छ, उसको 25 अध्यायमा पहिलो सामुएल 2:25, 1 को नै 2:25 के लेखेको छ हेर्नु। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? जो मान्छे शरीरको इच्छामा चल्छ त्यो मान्छेले परमेश्वरलाई आफ्नो दुश्मन बनाउँछ। अनि मानिसले मानिसलाई अन्याय गर्यो भने उसले दुहाई गर्छ, दिन्छ, प्रार्थना गर्छ र छुटकारा पाउँछ। तर जो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ, जो चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, जो गड्डाबाट निकाल्ने परमेश्वर हुनुहुन्छ, उहाँसँगले दुश्मनी मोल्नु भयो भने हामीलाई कसले बचाउँछ? हामीलाई बचाउने अरू कोही पनि छैन। इब्रानी भने जस्तै जो सच्चाइलाई जानेर पनि पापमा जान्छ भने त्यसको लागि अर्को बलिदान छैन। प्रभुलाई जानेर पनि अहिले मान्छे चोरी चोरी सिगरेट पिउनुहुन्छ, चोरी चोरी दारू पिउनुहुन्छ, चोरी चोरी गलत काम गर्नुहुन्छ, यो नबिर्सिनु होला कि प्रभु हितोपदेशमा 15:3 लेखेको छ, हामी परमेश्वरको क्यामेराभित्र छौँ, उहाँले हामीलाई हेरिरहनु भएको छ। यो नबिर्सिनु होला। प्रभु येशूले लुका 12:2 भन्नुभयो, कुनै पनि कुरा लुकाइने छैन। जो गुप्तमा बताएको छ नि, तैँले कानमा चुग्ली गरेको छ नि, त्यो भोलि सबै मान्छेको छेउमा खुल्ला हुनेछ, प्रकट हुनेछ। हामीले कुनै पनि कुराहरू भित्र लुकाएर राख्न सक्दैनौँ। परमेश्वरको क्यामेराभित्र छौँ र शरीरको इच्छालाई पालेर नबस्नुहोस्। जसरी मुसालाई हामी त्यो खोरमा लाउँछौँ, त्यसरी नै त्यसलाई बन्द गरेर मारिदिनुहोस्। त्यो व्यभिचारलाई, अशुद्धतालाई, दुष्कामनालाई, लोभलाई हामीले छोड्नै पर्छ, नत्र भने त्यसले हामीलाई नाश गर्दछ। अब त्यो शरीरको इच्छालाई छोड्नको लागि सोल्युसन के हो त? गलाती 5:16, गलासियन च्याप्टर 5:16, यो के हो त? उपाय हो। यदि तिमीहरू आत्माको अगुवाईमा चल्यौ भने कुनै पनि रीतिले शरीरको इच्छा पुरा गर्ने छैनौ। आमेन। अब पवित्र आत्मामा हिँड्नु, शरीरमा हिँड्नु भनेको के हो त? कसरी? तपाईँले अलार्म राख्नुहुन्छ, अलार्म बज्छ 4 बजे, नै नै म त एकछिन सुत्छु, हुँदैन एकछिन सुत्छु। अब तपाईँले त्यसलाई टाल्दिनु भयो, तपाईँलाई परमेश्वरले हाम्रो आँखा खोल्नुहुन्छ, परमेश्वरले कान खोल्नुहुन्छ, अनि तपाईँले अलार्म बजेको सुन्नुभयो, फेरि पनि तपाईँ शरीरले भन्छ हिजो बेलुका त बिजुली आएर म ढिलो सुतेँ, एकछिन त सुत्नु पर्यो। साइन्टिस्टले भन्छ, डक्टरले भन्छ शरीरलाई 7-8 घन्टा निन्द्रा चाहिन्छ, नत्र भने त्यसको ब्रेन ब्राउन आउट हुन्छ, अनि त्यो त विभिन्न किसिमको बिमार आउन थाल्छ। यसले भन्छ, शरीरले भन्छ सुत सुत केटा एकछिन सुत, स्वास्थ्य पनि रहनुपर्छ, त मरिहाल्यो भने कसले सेवा गर्छ? सुत्छ 5 बजी नै 7 बजी निन्द्रा लाग्छ। नै मैले उठ्नै पर्छ, मैले गरेको प्रण मलाई।
कहिले त्यस्तो हुन्छ, 4:30 बजीसम्म सुत्नु पर्यो। त्यो दिन चाहिँ मैले ढिलो गरेँ भने मभन्दा पहिला 4:30 बजी ट्याक्कै गेटमा मान्छे आइपुग्छ र ढङढुङ गर्छ। यो चाहिँ रहेछ साँच्चै परीक्षै रहेछ। त्यही भएर हामीले शरीरको इच्छालाई मार्नको लागि जो कुरा म यतिखेर मैले तपाईँले आराम राख्नुभयो नि, शरीरले नउठ, कमर दुखेको छ, टाउको दुखेको छ, हिजो बेलुका बिजुली सुतिन, अलिकति कमजोरी छ, सुत भन्छ। नै उठ्नुहोस्, अलिकता पी, अलिकता खान केही पनि हुँदैन भन्छ, बिल्कुल नै। अब म ती शरीरको कुरालाई मरिसकेँ, यो मेरो जीवनमा हुन्न। यसरी तपाईँ खडा हुनुहोस्, पवित्र आत्मा तपाईँले मलाई चलाउनुहोस्। जब तपाईँले आफ्नो जीवन पवित्र आत्मालाई समर्पण गर्नुहुन्छ अनि तपाईँ शरीरको कामबाट बच्नुहुन्छ। आमेन। हाम्रो तेस्रो शत्रु भनेको चाहिँ पुरानो नियममा कुन जातिहरू थिए? कनानी जातिहरू। ती जातिहरू कहाँ बस्थे? कनान देशमा, जुन देश इस्राएली जातिहरूलाई परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो त्यो देश तँलाई जहाँ दिनेछु। र त्यो देशको मानिसहरू चाहिँ इस्राएलीको शत्रु थियो भने अहिलेको हिसाबमा चाहिँ शैतान हाम्रो शत्रु हो। हामीले शैतानसँग बारम्बार लडिरहनुपर्छ, एकसाथ रहनुपर्छ। हामी शरीरमा छौँ, अनि हाम्रो युद्ध भइरहन्छ। प्रभु येशूलाई पनि भयो, कोही पनि कुरामा बाधा हालिरहन्छ। प्रभु येशू जब 40 दिन 40 रात उपवास बसेर भोकाएको बेलामा भन्नुभयो, तैँले मलाई दण्डवत गर, म यो धन दौलत सम्पत्ति सबै कुरा दिन्छु। हेर्नुहोस्, हामीलाई शैतानले लालच दिन्छ। पहिला मैले पास्टरजीको मुखबाट नै गवाई सुन्थेँ, सन्डेको दिन इट लिनु गयो भने चाहिँ 3000 ट्रकमा छुट पाउनेछ। लालच दिन्छ ताकि हामी उसँग झुकौँ। तर हामीले कुलुस्सी 3:5 पहिल्यै भनेको थियो, लोभ र लालच चाहिँ को हो त? हाम्रो अमालेकीहरू। त्यसले हामीलाई मार्नको लागि कोसिस गर्छ, तर त्यसमा हामी फस्नुहुन्न। प्रभु येशूले भन्नुभयो, आफ्नो प्रभु परमेश्वरभन्दा अगाडि अरू कसैको अगाडि नझुक। त्यस्तै गरेर हामी पनि त्यो कुराहरूलाई पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ। अब त्यो देशमा हामी जाँदै थियौँ अनि व्यवस्थाको किताबमा लेखिएको छ, व्यवस्थाको किताब 7:22 अध्याय, व्यवस्था ड्युटेरोनोमी 7:22 म पढ्नेछु। अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई बिस्तारै बिस्तारै तिमीहरूका सामुदेखि निकालिदिनु हुनेछ। तिमीहरूले उनीहरूलाई एकैचोटि नाश गर्न पाउने छैनौ। यसरी व्यवस्था 7:22 1 पाठमा लेखिएको छ। अब हामी यो ठाउँमा छौँ, हाम्रो बिचमा हामीले जाने यो धरती शैतानले राज्य गरेको छ, दुष्टको राज छ। त्यही भएर प्रभु येशूले भन्यो, मसँग झुक, यो धन दौलत यो ठुलो ठुलो सहर छ नि सबै तँलाई दिन्छु। आज तपाईँलाई मलाई त्यसरी परीक्षा आउँछ। तर हामी यही शरीरमा छौँ, संसारमा छौँ, तर प्रभु येशू मसीह शरीरमा आउनुभयो, 100% मान्छे भएर जिउनु भयो, तर उहाँ कहिले पनि पाप र परीक्षामा हार्नु भएन, विजय हुनुभयो। आमेन। किनकि परमेश्वर पिताको आत्मा, पवित्र आत्मा उहाँ आउनुहुन्थ्यो। त्यही भएर मैले अघि भनेको थिएँ, पवित्र आत्माको अगुवाईमा चल्नु विजय पाउन सक्नुहुनेछ। अब ती शैतान यही शरीरमा छ, हामीलाई त्यस्तो लोभ लालच दिन्छ, हामीलाई प्रभुबाट अलग बनाउन चाहन्छ। हामी एकसाथ छौँ, अब कसरी जित्ने यो शरीरलाई? हाम्रो जीवनमा हामी मसीहहरू हौँ। अब हामी मसी भएर पनि कहिलेकाहीँ छोटीमोटी पाप भइरहेको हुन्छ, छोटीमोटी पाप भइरहेको हुन्छ, हामी निराश हुन्छौँ, अब मबाट के होला, कसो होला। बाइबलमा लेखेको छ पहिलो यूहन्ना 3मा, पहिलो यूहन्ना किताबमा, विश्वास गर्नेले कहिल्यै पनि पाप गर्ने छैन। विश्वास गर्ने मानिसले, तपाईँ मान्नुहुन्छ यो कुरा?
विश्वास गर्ने मान्छेले कहिले पाप गर्दैन, कहिले झुट बोल्दैन, कहिले दारू पिउँदैन। देख्नु भएको छ? भनौँ कि नभनौँ, अब यो साँचो मुस्किल छ हेर्नुहोस्। गर्छ। तर पहिलो थेसलोनिकी 5:23 को मुताबिक मानिसमा तीन भाग छ, आत्मा, प्राण, शरीर। के छ? आत्मा, प्राण, शरीर। अनि त्यो आत्माले कहिले पनि नराम्रो काम गर भन्दैन, त्यो शरीर चाहिँ पाप गर्छ। त्यो शरीरलाई चाहिन्छ अलिक टेस्टी अनि मिठो। हाम्रो अझै पनि ती शरीर र मनहरू चाहिँ पाप गर्न चाहन्छ, तर आत्मा कहिल्यै पनि जब हामी गलत गर्न चाहन्छौँ त्यो गलत हो भन्दा भन्दै आ एकचोटि आ होस्, यसरी हामी आत्माको कुरालाई इन्कार गरिदिन्छौँ। तर हाम्रो आत्माले चाहिँ पाप गर्दैन, तर ती चिजले गर्छ। त्यो भएर मलाई साह्रै राम्रो लाग्छ। अब त्यसको लागि हामीले के गर्ने त? ती अमालेकीहरूलाई चाहिँ व्यवस्था 7:22 के पढ्यो? बिस्तारै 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 निकाल्नुपर्छ। त्यो कसरी? चर्चमा आइरहेर, चर्चमा आएर, चर्चमा आइरहेर, वचन सुनेर, पालन गरेर। त्यो रोमीको किताब 12:1 र 2 के लेखेको छ हेर्नुहोस् त। ती पाप गर्ने चाहिँ को रहेछ? अब ती पापलाई चाहिँ हामी कसरी जित्ने रहेछ हेर्नुहोस् त। यस कारण भाइ हो, भाइ हो भनेको चाहिँ बहिनीहरू पनि हो है। कसरी? भाइ भनेको चाहिँ भाइहरू मात्रै, बहिनीहरू दिदीबहिनीहरू पनि हो। किनभने आदम चाहिँ, हवा चाहिँ आदमकै शरीरमा लुकेको थियो। यस कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। ती शरीरको लागि चाहिँ अझै जीवित पवित्र अनि परमेश्वरलाई मनपर्ने एउटा बलिदानको रूपमा चढाउनुहोस्। अब यो शरीर मेरो होइन। पहिलो कोरिन्थी 6:19 भन्छ, मैले तिमीहरूलाई किनेको छु, अब म होइन उहाँ ममा जिउनुहुन्छ। अब कुनै पनि काम गर्नुभन्दा अगाडि के मेरो यो खानेको द्वारा, मैले यो काम गरेको द्वारा, मैले यस्तो बोल्नेको द्वारा परमेश्वरलाई महिमा हुन्छ? हामीले सोच्नु पर्यो। र यो शैतानलाई हराउनको लागि मत्ती 17:22 के भन्छ? यो जाति बिना प्रार्थना र उपवासको निक्लिँदैन। यसको लागि हामीले उपवास गर्नुपर्छ, यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि याकूब 4:7 भने जस्तै परमेश्वरको अधीन हो जाऊ, परमेश्वरको अधीनमा बस अनि शैतानलाई हप्काऊ अनि शैतान तिम्रो जीवनमा निक्लिनेछ। आमेन। अगर हामी अधीनतामा भएनौँ भने, परमेश्वरको अधीनतामा भएनौँ भने हामीले त्यो अथोरिटी र त्यो अधिकार पाउने छैनौँ। उपवास राखेर प्रार्थना गरेर अनि परमेश्वरले दिनुभएको आशिष र अधिकारलाई यो इस्तेमाल गरेर लुका 10:17 के लेखेको थियो? हे प्रभु, तपाईँको नाममा दुष्टात्मा पनि हामीले निकाल्यौँ। त येशूको नाममा हाम्रो हतियार हो। हामीले वचन बोलेर प्रभु येशूले पनि जब शैतानले परीक्षा गरेर प्रार्थना गर्नु भएन, उहाँले वचन बोल्नुभयो। तपाईँ कति वचन पढ्नुहुन्छ, तपाईँले कति वचन आफ्नो मेमोरीमा राख्नु भएको छ, अनि कस्तो जस्तो जस्तो सिचुएसन आउँछ त्यस्तै त्यस्तै वचनले त्यसलाई उत्तर दिएर त्यसलाई हराउनु पर्छ। आमेन। किनभने हामी चाहिँ विजेताहरूभन्दा पनि बढ्कर छौँ। हिन्दीमा लेखेको छ विजेता भन्दा पनि बढ्कर हौँ। इङ्ग्लिस नेपालीमा भने हामी विजेता, विजय पाउनेहरू पनि महाविजय पाइसकेका मान्छेहरू हौँ। कसरी? त्यो चाहिँ भन्नु खोजेको के हो त? अब हामीले दौड्नु छ, अब हामीले मुकुट पाउनु लागि के गर्नुपर्छ? सिर्फ विश्वास। प्रभु येशू मसीहले कलवरी क्रुसमा हाम्रो अधर्म, हाम्रो पाप, हाम्रो श्राप, हाम्रो बिमारी सबै कुरा लिएर जानुभयो अनि रगत बगाउनु भयो। अनि इब्रानी 10:17 भन्नुभयो, म कहिल्यै पनि तेरो पापलाई याद गर्ने छुइनँ, युग युगसम्म मेरो करुणा तिमीहरू हट्ने छैन, म कहिले तिमीहरूको पापलाई फेरि पनि याद गर्दिनँ उहाँले भन्नुभयो।
त हामी यसरी त्यो दुष्टलाई उपवास, प्रार्थना र परमेश्वरको वचनलाई उपयोग गरेर त्यो दुष्टलाई हामी हराउन सक्छौँ। आमेन। यसरी हामी क्रिस्चियनहरूको तीनवटा जातिहरूमा तपाईँले जान्नुभयो। एक जाति सबैभन्दा पहिला जहाँ हामी मिश्र देशमा गुलामीमा थियौँ, अनि त्यही जातिलाई त्यहाँ आराधना गर्न दिन्थेन। बहुत मुस्किलले दसौँ विपत्तिको बाद आराधना गर्नुको लागि निक्लेर आउनु दियो। त्यो पनि तिनीहरूले त्यत्तिकै छोडेनन्, तिनीहरू पछि पछि परिरहे र पनि उनीहरूले यर्दनको पानीद्वारा तिनीहरूले खतम गरे। हामी पनि त्यो नदी पार गरिसकेका छौँ। हामीले परमेश्वरसँग गरेको बाचालाई नभुलौँ। र हामी दोस्रो शत्रु त्यो अमालेकीहरू, हाम्रो शरीर अनि शरीरको अभिलाषामा गर्नु, शरीरको आज्ञा मान्नु चाहिँ परमेश्वरसँग दुश्मनी मोल्नु रहेछ। जसले जोबाट सहायता पाइन्छ, जोबाट चङ्गाई पाइन्छ, जोबाट आशिष आउँछ, उहाँलाई नै दुश्मनी बनाएर के गर्नुहुन्छ? विचार गर्नुहोस्। मैले के काम गर्दा उहाँ खुसी हुनुहुन्छ, मैले के काम गर्दा उहाँ रिसाउनुहुन्छ। शरीरको इच्छा र अभिलाषाबाट परमेश्वर हामीबाट दुश्मनी हुनुहुन्छ। तेस्रो दुश्मन थियो कनानी जातिहरू, शैतान। हामी साथमा छौँ। परमेश्वरले भन्नुभयो व्यवस्था 7:22 तिनीहरूलाई बिस्तारै बिस्तारै निकाल्नेछ। त्यही भएर हामी शरीरलाई हामी जीवित र पवित्र परमेश्वरलाई मनपर्ने एउटा बलिदानको रूपमा चढाउँ। अब हामी आफै जिउँदो नहौँ, परमेश्वरको लागि हामी जिउँ। यसरी हामी जिउनुपर्छ। शैतानले धेरै कोसिस गरेको छ हामीलाई नाश गर्नको लागि। म एउटा कहानी तपाईँलाई बताउने छु। दुईवटा भ्यागुताहरू रहेछ, अनि एउटा माटोको भाँडामा चाहिँ एउटा मजाले दही जमाएको रहेछ। कहाँबाट त्यो भ्यागुता त त्यहाँ बसेछ। अरे कस्तो यो त सेतो माटो भेटियो त आज त, एकदम सेतो माटो छ। अब दहीमा परेर तिनीहरू चाहिँ निक्ल्नलाई कोसिस गरेछ। गर्दा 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 त एउटा त त्यहीँ डुबेर मरेछ। अब एउटा भ्यागुता जिउँदैछ। उसले ओहो अब यहाँबाट यो सेतो माटो निक्लेन भने त मरिरहेछ, मेरो साथी त मरिहाल्यो। त्यसले चाहिँ गरेको गरेकै जम्प गरेको जम्प गरेकै जम्प गरेको जम्प गर्दा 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 त हजारौँ बार गर्दा त त्यो दही त घिउ बनेछ। त्यो घिउको डल्लाबाट नागेर फुत्तै बाहिर निक्लेछ, त्यो चाहिँ बचेछ। शैतानले खेदेको खेदेकै बिजनेसमा, बिमारीमा, घरमा झगडा, छोराछोरीहरूलाई अवज्ञाकारी बनाएर, बिमारी निको नभएर, दुख तकलिफ, बुढाबुढीमा अनबन अनेक किसिम गरेर चाहिँ यस्तो गरेर शैतानले चर्च आउने दिन अघि गाडी खराब आउनु यस्तो भयो, ढिलो भयो। कुनै न कुनै बहाना हुन्छ। कसै कसै पुरुषहरूको मान्छेले अलिकता पेन्ट क्रिस नहुँदा बुढाबुढीको कुटाइ भएर चर्च आउँदैन। यस्तो सानो सानो कुराहरूले हामीलाई रोक्छ। दुष्टको प्लान हो यो, ताकि हामीले अनन्त जीवन नपाओस्। कति मान्छेहरू त्यसै भएर खोइ त त्यहाँ गएको आशिष पाएन, चङ्गाइ पाएन, त्यो मरेको भ्याउदा जस्तो संसारतिर फर्किसकेको छ। तर हामी जस्तो जिउँदो भ्याउदा जस्तो हामी चाहिँ छोड्ने छैनौँ। जो अन्तिमसम्म धीरज धर्नेछ त्यो चाहिँ के पाउनेछ? उद्धार र मुक्ति पाउनेछ। ती तिनै शत्रुहरूलाई हामी येशूको नाममा जित्नेछौँ। हामी जितिसकेको हौँ। अब हामीले विश्वासको लडाइँ लड्नुपर्छ। अब हामी वचनमा बनिरहने, प्रार्थनामा लागिरहने, अरू सच्चाइमा चलिरहने, वचनमा बनिरहने, प्रार्थनामा लागिरहने। जब हामी यसो गर्छौँ, वचनमा हामी चल्छौँ, प्रार्थनामा लागिरहन्छौँ अनि विश्वासमा बनिरहन्छौँ। तिनवटा कुरा हामीले गर्नै पर्छ। के के गर्ने? विश्वासमा बनिरहने, प्रार्थनामा लागिरहने, वचनमा चलिरहने। चल्ने यता त होइन, चल्नभन्दा पहिला अगर त्यहाँ हामीले सिसा राख्यौँ भने तपाईँ बाहिर जाँदा पनि हेर्नुहुन्छ एकछिन, भित्र आउँदा पनि हेर्नुहुन्छ एकचोटि। त्यस्तै हाम्रो जीवन कस्तो छ, यहाँबाट जान्छौँ अनि ती वचनको द्वारा चलौँ अनि साँच्चै परमेश्वरले प्रतिज्ञा गरेको आशिषको प्रतिज्ञालाई हामी प्राप्त गर्न सकौँ। यो वचनको द्वारा हामी सबैलाई आशिष मिलेको होस्। आमेन।